उता
हामीलाई चाहिँ नजिक आउँछ, उसलाई मात्रै दुख्छ र हो।
गाइज मैले चाहिँ मेरो वर्कआउट सकिसकेँ। मैले चाहिँ धेरै गर्दिनँ किनभने भर्खर 3 दिन भयो मैले स्टार्ट गरेको। वर्कआउट स्टार्ट गरेको त मैले लगभग थर्सडे फ्राइडेदेखिबाट होला, बिचमा सन्डे मैले गर्दै गरिनँ, सायद सन्डे पनि गरिनँ, स्याटरडे पनि गरिनँ होला, गरिनँ। अनि त्यो भएर अब हिजो अस्तिबाट स्टार्ट गरेको भनौँ न, मन्डेदेखि स्टार्ट गरेँ। डाइट पनि सकेसम्म चाहिँ गरिरहेको छु, तर त्यति धेरै सकिहाल्दिनँ। दुई दुई सेट मात्रै गरिरहेको छु मैले। डम्बेल छ मसँग, अरू त केही सामान छैन, घरमै गर्ने हो, जिम गएको होइन। त्यही भएर म्याट छ, डम्बेल छ, त्यसले नै जति मिल्छ त्यति नै दुई दुई सेट सबै सेट गरिरहेको छु। जे होस् धेरै गर्दिनँ, 6-7 सेट ल दुई दुई सेट हान्छु। अनि त्यति नै हो। मैले चाहिँ डाइट स्टार्ट गरेँ, डाइट भन्नाले वर्कआउट स्टार्ट गरिरहेको छु। डाइट पनि बिस्तारै फलो गर्छु, गर्न चाहिँ म के के खान्छु भनेर सबै देखाउँछु। तपाईँहरू पनि मैले जस्तै गरी डाइट फलो गरेर ज्यान घटाउनु होला। हाम्रो अर्जीले पनि गरिरहेँ मैले जस्तै गरी। त्यही हो साथीहरू, अब म खाना बनाउनु जान्छु। खाना चाहिँ दाल चाहिँ पाकिसक्यो, तरकारी र भात बनाउनु बाँकी छ। चाँडै पाक्थ्यो हाम्रो घर, तर आज अङ्कलको चाँडै जानुपर्ने भएर ढिला नै बनाउनु पाक्ने भयो। अब हामी सबैजना घरै हो, म त यहाँ बेरोजगार भइहालेँ। यिनीहरूको पनि खासै काम त रोजगारी त होइन। त्यही हो, अब म जान्छु खाना बनाउन। काउली र आलु रेडी गरेर आएको छु। अब काउली र आलु बनाउने, हिजो तिर्तेले बनाउँथेँ, आज म बनाउनु लाग्छु। साथीहरू, म खाँदैछु एक गिलास कफी। मलाई चाहिँ कफी एकदमै धेरै मनपर्छ, एकदमै धेरै मनपर्छ। पहिल्यैदेखि खान्थेँ, अहिले छोडेको थिएँ। अहिले चाहिँ फेरि अङ्कलहरू आउने बेलामा यो चाहिँ डेनमार्कको कफी एकदम इम्पोर्टेड हो। अनि त्यो खाएर नि म घटिनँ भने आन्टीलाई के भन्छु, घट्यो भने फेरि आउने बेलामा 2 भाँडो लिएर आइदिनु भन्नु पऱ्यो। कफीको नाम चाहिँ गोल्ड के थियो बिर्सेँ मैले। त्यही नै हो। म कफी खान्छु अनि खाना खान्छु। खानामा आज पाकेको छ खसीको मासु, तर म खान्न खसीको मासु, किनभने डाइटिङ गरेर चाहिँ म साँच्चीकै कन्ट्रोल गरेर खान्न, कुखुराको मासु खान्छु। तिमी के भन्छौ बहिनी?
म केही जातै भन्दिनँ।
म बोल्दै बोल्दिनँ नि त। मैले चाहिँ यो ठ्याक्कै 11:30 बजीतिर चाहिँ एउटा केस्रो चाहिँ अघि खाइसकेँ, आधी सुन्तला खाना लाग्छु। हाम्रो गाईको बेस्टीको बर्थडे रे दिए रे।
तेरो टाउको
लिएन, हामी खाना हुन्छ नि, हेरौँ न, लिएन कस्तो चक्लेट रहेछ, कति रहेछ है, हात खाली पारिदिए।
के भयो रे?
चक्लेट लिएर हेर्न दियो भने दिन्न, कति हो
ढिला चक्लेट खान्छ।
के बोले बहिनी? त्यसले पनि भात खाएन, हामी चाहिँ खाने हेर्नुपर्छ।
भिख माग्नुपर्छ यसलाई, मान्छे बोका होला नि, त्यही भएर बसेकी। ओए काट।
कसरी थाहा पायो तैँले मासु खाने?
होइन, आउने बित्तिकै गनाएको थियो।
गना कि बास्ना बहिनी?
गना
भाग त जा। हाम्रो यहाँ यस्तो चल्दैछ हौ, किन लुगा बहिनी राम्रै देखिरहेको अर्ची बहिनी? फेस मास्क लगाएको छौँ। फेस मास्क केही छैन, मुल्तानी मिट्टी मात्रै लगाएको पानीमा मिक्स गरेर। यो लगाउनु भनेको लगभग 2 महिना पुरा भयो, त्यही भएर अनि आज चाहिँ ल भएन, अब चाहिँ अति भयो भनेर मैले लगाइदिएँ सब मुखभरि। यिनीहरूलाई नि बलिको बक्रा बनाइदिएँ नि। अब नि बोला
खोर्सिनीले भात दियो मेरो हात।
जुन बेला जुन आजको हट टपिक।
भात दियो मेरो।
उता
हामीलाई चाहिँ नजिक आउँछ, उसलाई मात्रै दुख्छ र हो।
थकेला लाग्यो साथीहरू, यस्तै चल्दैछ हाम्रो घर। अनि गाई चाहिँ यो मेरो खाजा, गुन्द्रुकको अचार, मकै, यो भित्र छ भटमास मैले लुकाएर राखेको छु। अनि यो दही हो, खासमा दहीलाई मैले मोही बनाएर खान आँटेको छु। के अरे अर्जी चारमै। अनि यहाँ बिहानको आधी सुन्तला थियो, यो नि यसो टक्काइदिइहाल्नु पऱ्यो भनेर मैले खान आएँ। कोही यता कोही उता त्यस्तै चलिरह। ल म चाहिँ अब खान्छु। बल्ल बल्ल अङ्कलले एउटा काम गराएको थिएँ, काम गर्नु परेर मान्छे भुतुक्कै भइसक्यो।
नाटक नगरे उता जातिर होइन, म मोबाइल साइल उडाइदिन्छु, पक्रेको रिपोर्ट हानिदिन्छु। डिस्टर्ब गरिदिएछ फुच्ची।
कसै नभए ल्यापटप छुन दिन्न अर्कालाई,
छो न ल छो छो।
छुन्न तेरो
कस्तो रिस उठ्ने होइन,
एउटा काम गर्न लाग्यो।
यस्तो हाँसो फेरि बोलीमै।
ल हान छोडिदिया तल्लाई। गाइज हेलो गाइज,
नानी मेरो यहाँको त्यो ऊ कता हो?
लाज लागेन? लिएर मैले यस्तो मिठो बनाइदिएको छु, यस्तो मिठो, यस्तो दुईवटा थियो अन्डा पच, एउटा मात्रै रहेछ यहाँ।
हेर्न नि पर्छ।
वाउ छ कि वाउ। ल ल खाऊ, मैले हालिसकेँ कि यहीँ। ल
त्यो चाउचाउ प्याकेटभित्र थियो?
थिएन थिएन, अँ थिएन, थिए चाउचाउ थियो त्यति हो।
थिएन? केही पनि थिएन? चाउचाउ मात्रै थियो भित्र, केही पनि थिएन। त्यही त यहाँ हुनुपर्ने।
अब गयो माथि। अब त्यसलाई फ्रिज गर्नु कहाँ के गर्ने?
आज पाकेको छ साथीहरू हाम्रो घरमा यो घरको लोकल मस्यौरा, अस्ति लिएर आएको थिएँ नि त, हल्का रस हालेको छु, धेरै हालेको छैन किनभने खाने मान्छे धेरै नभएर। मस्यौरा, भटमास अनि आलुको तरकारी यता पाकेको छ खाना, अनि यता छ बिहानको थोरै तरकारी। त्यही नै हो, अब हामी खाना खान्छौँ अनि त्यसपछि काम सिद्धियो भाँडा माझेपछि। अनि आज दिनभरि मेरो दिन यसरी नै बित्यो, म चाहिँ खाएर सुतेँ, सुत्नु त सुतिनँ तर पढेर दिनभरि अब काम छैन त्यही पनि बसेको है। त्यही नै हो आजको लागि मैले भिडियो यति नै गरेँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, युट्युब channel Anjana Paudel capital X subscribe गरिदिनु होला। Thank you for watching, bye bye.